राजु परियारलाई स्वरको हिसाबमा चाहिँ उत्कृष्ट एउटा गायकको रूपमा, राम्रो चाहिँ गायकको रूपमा, स्वर सम्राट भने पनि जे भने पनि राम्रो गायकको रूपमा भने हो नि त, होइन? त्यस कारण राजु परियार राम्रो गायक हो, राम्रो स्वर छ भन्ने कुरामा दुई मतै छैन। त्यसमा कसैले चाहिँ अब्जेक्सन गर्छ भने म त्यसको डिफेन्स गर्छु राजु।
राजु परियारलाई जुन सम्मान दिएको छ, उहाँलाई भोलिको भविष्यलाई उहाँलाई अझ हौसला दिएको छ, होइन? यदि उहाँमा त्यो क्षमता थिएन भने कसैले पनि नन गायक, नन सिङ्गर, अगायक मान्छेलाई कसैले पनि स्वर सम्राट दिँदैन।
राज्य स्तरबाटै लोक स्वर सम्राट उहाँको लागि दिन उपयुक्त ठान्दछु मैले, होइन? किनभने उहाँले धेरैभन्दा धेरै गीत मात्र नगाएर एउटा अब्बल दर्जाका गीतहरू, कालजयी गीतहरू, त्यसमा पनि एउटा आफ्नो छुट्टै किसिमको उहाँको एउटा स्वरमा जादु छ।
मूल्य मान्यता संस्कार संस्कृति सबै दाइहरूले भन्नुभयो कि मैले भन्न परेन। दाइहरूसँग सबैजनासँग यसरी जोडिएर काम गर्न पाउँदा एउटा ऐतिहासिक गीतमा, एउटा संस्कृति बोकेको गीतमा यसरी जोडिन पाउँदा एकदम खुसी लाग्छ। त्यही हो, धन्यवाद। अब अरू नसोध्नु है मलाई।
अब उहाँहरू अलिक तन्नेरी नै हुनुहुन्छ, होइन? होइन, एकदम राम्रो, मलाई खुसी पनि लाग्छ किनकि उहाँहरूलाई हेरेर पनि म झन् तन्नेरी बन्न खोजिरहेको छु।
धेरै नाचेको कारण त्यो हो।
होइन, अब नाचकोमा आउँदैछु म। नाचकोमा किन आएँ भने एउटा नाच्नुको कारण चाहिँ म सबैभन्दा नाच्न अल्छी मान्छे हो, होइन? 8-10 वर्ष दोहोरी साँझमा गीत पनि गाइयो, सायद कहिले खुट्टो उचालेर नाचिएन। विष्णुजीले जिन्दगीमा एउटा गीत सङ्गीतमा हामीलाई जोडेर सबैभन्दा असल काम गर्नुभएछ साङ्गीतिक क्षेत्रमा।
हजुर नभने म यहीँ छु के रे।
एकदम खुसीको क्षण हो, किनकि हामी समकालीन साथीहरू यसरी एक आपसमा यो धेरै वर्ष भएको थियो हामी यसरी जमघट्नु भएको पनि। विमलजीसँग त झन् वर्षमा भेट्ने भनेपछि एक वर्ष पहिला भनेपछि बल्ल एक वर्षपछि मात्रै भेटिन्छ। हामी यस्तो साथी फेरि भेटेपछि छुटिन चाहँदैनौँ।
शङ्कर ध्वनि लाए राजै तिम्रो आँगनीमा, शङ्कर ध्वनि लाए राजै तिम्रो आँगनीमा, शङ्कर ध्वनि लाए राजु तिम्रो आँगनीमा, शङ्कर ध्वनि लाए राजै तिम्रो आँगनीमा।
वेब सर्फर, घर घरमा फाइबर इन्टरनेट र TV service. Contact 0159702222. For more details, visit www.websurfer.com.np.
Laure रोदीघर, गोङ्गोबु चोक, काठमाडौँ। यहाँ चर्चित कलाकारहरू राजु परियार, कालिका रोक्का लगायतबाट मनोरञ्जन लिन सक्नुहुन्छ। सम्पर्क 9869796164, 9860243988।
लाली गुराँस डट कम। सबै खबर सबैका लागि।
नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस डट कममा। लालीगुराँस डट कमको साथमा म कमल सरगम छु। रातको 12 बजेको छ, अझै बढी भइसक्यो होला सम्भवतः, मैले घडी हेरेको छैन, त्योभन्दा बढी गइसकेको छ। यति बेला चाहिँ हामी काठमाडौँको धर्मस्थलीको पनि अलिकति माथि नुवाकोटको मुखमा छौँ। आज चाहिँ नेपाली लोक सङ्गीतका धरोहरहरूको चाहिँ जम्का भेट भएको छ। किन भन्दाखेरि उहाँहरूको चाहिँ संयुक्त रूपमा एउटा गीतको सुटिङ छ, तर यो सुटिङमा धेरै विषयमा कुराकानी हुँदैछ। केही दिन अगाडि राष्ट्रिय लोकदोहोरी क्षेत्रमा निकै चर्चा कमाउनु भएका नेपाली लोकदोहोरी क्षेत्रका सर्वप्रिय गायक राजु परियारले अब भने लोकस्वर सम्राटको उपाधि पाइसकेपछि यसको चर्चा बढिएको छ या यसको चर्चा चुलिएको छ। राजु परियार लोकस्वर सम्राट हुन् कि होइनन् भन्ने विषयमा आज हामी यहाँ रहनुभएका विशिष्ट कलाकारहरूसँग केही प्रश्न गर्नेछौँ भने समग्र लोक सङ्गीतको बारेमा पनि आज केही कुराहरू सोध्नेछौँ। श्रृङ्खला अन्तिमसम्म हेर्नुहोला र यो कार्यक्रमलाई प्रायोजन गरेको छ वेब सर्फरले फास्ट इन्टरनेट र केबल टिभीको लागि। वेब सर्फर तपाईँ हाम्रो घर आँगनमा सँगै सह प्रायोजन गरेको छ लाउरे रोदीघर गोङ्गोबु काठमाडौँले भन्दै लाग्छु कुराकानीतर्फ। हार्दिक स्वागत छ यो जम्बो टिमलाई सम्पूर्ण मिडियामा।
नमस्कार,
Thank you सम्पूर्ण जम्मू मिडियालाई धेरै धेरै धन्यवाद।
धन्यवाद सर।
जम्बो मिडियालाई लाग्यो। अब विष्णु दाईबाटै सुरु गरौँ न।
हजुर
दाई, आज यति ठुला ठुला नेपाली लोकदोहोरी क्षेत्रका लगभग लगभग हामीले गन्ने मान्ने सबै कलाकारहरूलाई अटाएर नयाँ गीत, तपाईँको आफ्नै गीतको सुटिङ गर्नुभयो, कस्तो भयो?
हजुर। सर्वप्रथम त अहिले छिटै आउँदै गरेको दीपावलीको पावन अवसरमा सम्पूर्ण दर्शकहरूको सुख समृद्धि सम्बन्धित एवं दीर्घायुको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र विशेष गरेर हाम्रो एउटा पुस्ता जुन चाहिँ हामी करिब करिब आजभन्दा 2 दशकभन्दा अलि अगाडि एउटा पुस्ता हामी मेरो अत्यन्तै परम मित्र बद्री पङ्गेनीज्यू, परम मित्र बिमल राज छेत्रीज्यू, मेरो मिज्यू राजु परियारज्यू, हामी करिब करिब यो क्षेत्रमा सँगै सँगै प्रवेश गरेका थियौँ र आजसम्म पनि उत्तिकै क्रियाशील, उत्तिकै सक्रिय छौँ र निरन्तरता पनि हाम्रो अहिलेसम्म चलिरहेको छ। र मेरो यो सोच अलि धेरै पहिला हो। हुन त हामी आफ्नो आफ्नो सिर्जनाबाट, आफ्नो आफ्नो गायकीपनबाट होइन, आदरणीय दर्शक श्रोताहरूले छुट्टै किसिमका आफ्नो पहिचानसहित माया दिनुभएको छ। तर यसपालि चाहिँ हामी चारै भाइले होइन एउटा जुन पुस्ता हामी जुन एक समयमा आयौँ, जुन अहिलेसम्म क्रियाशील छौँ, यो पुस्ताको एउटा सबैको एउटा कृति एउटै गीति सङ्ग्रहमा अथवा एउटै गीतमा सबैको कृति रहने गरी एउटा अजर अमर र अटल रहोस् भन्ने अभिप्रायले केही समय अगाडि नै हामी चार भाइलाई कसरी जोड्न सकिन्छ त भनेर मैले एउटा योजना बनाएको थिएँ। तर यो योजना अहिले मात्रै आएर पुरा भएको छ। मेरो अत्यन्तै परममित्र बद्री पङ्गेनीज्यू, बिमल राज छेत्रीज्यू, मिज्यू राजु परियारज्यूसँग प्रति म धेरै नै अनुग्रहित छु, धेरै नै आभारी छु। सायद चाहिँ अब हामी त्यो बेलाबाट अहिलेसम्म सँगै पनि छौँ, हामी असाध्यै मिलनसार पनि छौँ, हामी बिच उत्तिकै एउटा सामिप्यता छ, उत्तिकै अपनत्व छ, हामी दुःख सुख साटसाट गर्छौँ। हुनसक्छ कहिलेकाहीँ यो संस्थाको हिसाबले हामीहरू टाढा टाढा देखिए जस्तो एउटा प्रजातान्त्रिक मुलुकमा, लोकतान्त्रिक मुलुकमा एउटा त्यो कोही चुनावी प्रक्रियामा गइरहँदा कोही हारजित हुँदा पनि धेरै दर्शकहरूले, श्रोताहरूले यहाँहरू बोल्नुहुन्न होला, उहाँहरूबिच मनमुटाव छ होला भन्ने त्यो किसिमको एउटा सोचाइ पनि राख्नु भएको थियो। मैले त्यो कतै कतै कमेन्टमा ती कुराहरू पाउँथेँ, तर त्यस्तो होइन। हामी सबै एउटा लोकसङ्गीतलाई जगेर्ना गर्न, सम्वर्धन गर्न, संरक्षण गर्न, प्रवर्धन गर्नको लागि हामी निरन्तर खटिरहेका छौँ, हामी एक आपसमा मिलेर अगाडि बढिरहेका छौँ भन्नको लागि पनि र एउटा यस्तो एउटा ऐतिहासिक काम गरौँ जुन ऐतिहासिक काम यही भैलोमा मात्र जोड्न सम्भव छ होइन। यसमा एउटा सन्देश दिन पनि मिल्ने र एउटा यो भैलोको संस्कृति संरक्षण सम्वर्धन गर्न पनि मिल्ने हेतुले मैले यो जोड्न चाहिरहेको थिएँ। आज यो दिन पुरा भएको छ, एउटा मेरो सपना पनि पुरा भएको छ। म अत्यन्तै खुसी छु। हामीसँगै अत्यन्तै प्रिय भाइ, अहिलेको अब जल्दो बल्दो गायक, अब धेरै लामो समयदेखि चर्चामा रहनुभएको छ, मोडलिङ क्षेत्रमा उत्तिकै प्रिय लोकप्रिय हुनुहुन्छ प्रिय भाइ रामजी खाँड पनि जोडिनु भएको छ। त्यसै गरेर प्रिय भाइ लोमस शर्मा अहिले पछिल्लो समयमा राम्रो मोडलिङ क्षेत्रमा स्थापित हुनुहुन्छ। प्रिय बहिनी करिश्मा ढकाल बहिनीको म फ्यानै हो होइन, बहिनीको दमदार अभिनय छ, डान्स उस्तै राम्रो छ। र त्यसै गरेर जोडिने गायिकाहरू पनि आदरणीय दिदी शर्मिला गुरुङ, जसका गीत अत्यन्तै सुमधुर हुन्छन्, मिठास हुन्छन्, म उहाँको फ्यान पनि हो। त्यसै गरेर प्रिय बहिनी देवी घरती, एउटा टिपिकल गीतमा, एउटा कल्चरल गीतमा देखि ल्याएर हरेक गीतमा बहिनीको उच्च अब्बल स्वर छ बहिनी देवी घरती बहिनी। त्यसै गरेर जुना शिरीष, चर्चित गायिका जुना शिरीष, चर्चित गायिका टिका बहिनी, टिकापुन बहिनी, हामी सबै जोडिएर एउटा काम गर्न पाउँदा म अत्यन्तै हर्षित छु। र प्रिय भाइ काजी श्रेष्ठ, पछिल्लो समयको जल्दो बल्दो एउटा डाइरेक्टर भाइसँग पनि जोडिन पाउँदा अत्यन्तै हर्षित छु। र यसको एरेन्जरमा प्रिय भाइ कृष्ण केसी मिठो एरेन्ज गरिदिनु भएको छ। विशेष गरेर यसरी सबै टिम एउटा भैलो गीतमा सबै जोडिन पाउँदा अत्यन्तै हर्षित छु। मलाई जहाँसम्म लाग्छ यो गीतले एउटा कुनै हामी सधैँभरि यो धरतीमा नरहिएला, किनभने एक दिन धरती छोड्नै पर्छ, कोही अजम्बरी छैन। तर हामी भोलि बिहान कोही कतै ढिलो चाँडो गुम्नु परे पनि यो भिडियोले पक्कै पनि एउटा मित्रता, यस्तो कुनै समय यस्तो थियो, यस्ता सर्जकहरू थिए, गायकहरू थिए, जसरी यस्तो मिलेर हिँड्थे, यस्तो अपनत्व थियो यिनीहरू बिचमा, यस्तो सामिप्यता थियो यिनीहरू बिचमा, यति मिल्थे भन्ने एउटा सन्देश पनि दिन र अर्को अब आउने नयाँ पुस्तालाई पनि यसरी अगाडि मिलेर बढ्नुपर्छ।
एउटा मित्रताको काम।
एउटा संस्कृति जोगाउनको प्रतिस्पर्धा आफ्नो ठाउँमा होला, तर सँगै मिलेर पनि काम गर्न सकिन्छ, संस्कृति जोगाउनको लागि सँगै हातेमालो पनि गर्न सकिन्छ भन्ने अभिप्रायले पनि एउटा नमुना पेस गरौँ भन्ने अभिप्रायले यो अहिले देउसी भैलो धमाका 2078 यसरी यहाँ समक्ष ल्याउने तयारीमा छौँ। सायद बिष्णु खत्री युट्युब च्यानलबाट एक दुई दिनभित्रैमा बजारमा आउने तयारीमा छ। यसरी मिडियाकर्मीहरू उपस्थित हुनुभयो, हजुरहरूलाई धेरै आफआफ्नो छुट्टै पहिचान बोकेको मिडियाकर्मीहरू यहाँ हुनुहुन्छ। सबैलाई मेरो तर्फबाट हार्दिक हार्दिक आभार प्रकट गर्न चाहन्छु।
ओके, अब म यता बद्री दाईबाटै थप कुरा बुझ्छु, त्यसपछि राजु दाई अनि म बिमल दाईतर्फ आउँछु। अब तपाईँहरूको यो मित्रताको कुरा त भइहाल्यो होइन, सहकार्यताको कुरा पनि एउटा संस्कृति जोगाउनका लागि जसरी तपाईँहरू लाग्नु भएको छ, यसरी नै संयुक्त रूपमा तपाईँहरूले चाहिँ देउसी खेल्नु भएको छ छैन?
होइन, हामी यो पहिलो कुरा त लोकदोहोरी भनेको खालि छेडछाडका कुराहरू मात्रै हुन्छन्, माया प्रीतिका कुराहरू मात्रै हुन्छन्। अझै पछिल्लो समय त उच्छृङ्खल शब्दहरूका प्रहारहरू मात्रै लोकदोहोरीमा हुन्छन् भन्ने जुन बुझाइ स्थापित हुँदै गइराखेको अवस्थामा मेरो प्रिय मित्र बिष्णु खत्रीजीको नेतृत्वमा, उहाँको पहलमा, उहाँको शब्द सिर्जना, सङ्गीत सिर्जनामा हामीले एउटा मौलिक संस्कृतिको जगेर्ना गर्ने उद्देश्यले र त्यो जगेर्ना गर्न लायक एउटा सिर्जना, हुन त यो देउसी भैलो हो। देउसी भैलो एउटा चाहिँ हाम्रो चाडपर्व, हाम्रो परम्परा, रीतिरिवाज र संस्कृतिसँग सम्बन्धित चाहिँ एउटा चाहिँ सङ्गीत पनि हो। र यो सङ्गीतमा अब हाम्रो एकै दमाली भनौँ न, अब पुस्ता त नभनौँ, हामी अहिले पनि यो लोकसङ्गीतमा सिक्दैछौँ। यो हाम्रो पुस्ता होइन, पुस्ता भनेको हामीभन्दा धेरै अगाडिका धेरै अग्रज, धेरै दिग्गज व्यक्तित्वहरूलाई हामी पुस्ता भनौँ। र हाम्रो जुन यो दमाली छौँ, अहिले हामी पुरुषको कुरा गर्नुपर्दा चार भाइ र महिला पनि चार बहिनी हुनुहुन्छ। र हामी यो चार भाइ र चार बहिनी, यो आठजना कलाकार, गायक गायिका, रामजी खाँडजी हुनुहुन्छ, त्यस्तै गरी करिश्मा ढकालज्यू, लोमस भाइ हुनुहुन्छ। र हाम्रो यो सहकार्यमा यो गीत भोलि युट्युबमा भ्युज कति जाला त्यतातिर नजाउँ, तर यो गीतलाई हामीले ध्यान दिएर सुनौँ। यहाँ दिएका आशिषहरू, यहाँ देउसी भैलो भनेको के हो त? देउसी भैलो भनेको खालि चाहिँ पैसा जम्मा गर्ने मात्रै पर्व होइन। देउसी भैलोमा आशिष हुन्छ, देउसी भैलोको एउटा चाहिँ सिस्टम हुन्छ। ती सबै कुराहरूलाई, त्यसको लयदेखि लिएर शब्द र सङ्गीत हरेक कुरालाई चाहिँ विष्णुजीले एकदमै एकदमै मेहनत गरेर चाहिँ तयार पार्नु भएको छ। यस्तो गीतमा म पनि जोडिन पाउँदाखेरि म असाध्यै खुसी छु। राजु के सन्चो छैन क्या?
रुगा लागेको छ।
अलिक त्यही त।
अब राजु दाई के भन्नुहुन्छ, आज एउटा जम्बो टिमभित्र तपाईँ पनि हुनुहुन्छ,
अवश्य पनि आज एकदम खुसीको क्षण हो, किनकि हामी समकालीन साथीहरू यसरी एक आपसमा यो धेरै वर्ष भएको थियो हामी यसरी जमघट्नु भएको पनि। विमलजीसँग त झन् वर्षमा भेट्ने भनेपछि एक वर्ष पहिला भनेपछि बल्ल एक वर्षपछि मात्रै भेटिन्छ। हामी यस्तो साथी फेरि भेटेपछि छुट्टिन जान्दैनौँ होइन। जस दिदी शर्मिला गुरुङदेखि लिएर टिका पुन दिदीदेखि के बहिनीदेखि लिएर उहाँ मितिनीसम्म होइन, अनि
लगभग सबै?
लगभग सबैजना। यो हाम्रो अघि भनिसक्नुभयो हामीज्यूले पनि, यो हामी यो धरतीको दुई दिनको पाहुना हौँ, हराउँला नहराउँ, कोही को चाँडो को पहिला ढिलो भन्ने कुरा हुन्छ। त्यसमा यो सम्झन योग्य छ। हाम्रो सन्ततिहरूले पनि हाम्रो बुवाहरूले यस्तो काम गर्नुभएको रहेछ, एउटा संस्कार सिकायो यसले, सिकाउँछ भन्नेमा म ढुक्क छु।
ओके, अब म विमल दाईसँग कुरा गर्छु। जस्तो विमल दाईले पनि यसको एउटा पाटो सम्हाल्नु भएको छ, आज तपाईँ धेरै नाच्नु पनि भएको छ यो गीतमा होइन। अब अलिकति उमेरले अलिकति तपाईँलाई चाहिँ अलि पाएको देखिन्छ यहाँ मध्येको होइन, अब यो उमेरको पाको चाहिँ हो कि होइन दाई?
पक्कै पनि अलिकति थोरै हामीमा चाहिँ धेरै त भन्दिनँ, 1.5-2 वर्ष 2-3 वर्षको हामी तलमाथि हौला हामी सबैमा, त्यहाँभन्दा धेरै छैन होइन। अब उहाँहरू अलिक तन्नेरी नै हुनुहुन्छ होइन।
Thank you.
होइन, एकदम राम्रो, मलाई खुसी पनि लाग्छ किनकि उहाँहरूलाई हेरेर पनि म झन् तन्नेरी बन्न खोजिरहेको छु होइन। यसमा अब सर्वप्रथम त मेरो अनन्य मित्र एउटा सर्जक गायक बिष्णु खत्रीजी, उहाँलाई चाहिँ मैले बद्रीजीलाई, राजुजीलाई सबैलाई पनि भन्थेँ, विष्णुजीले जिन्दगीमा एउटा गीत सङ्गीतमा हामीलाई जोडेर सबैभन्दा असल काम गर्नुभएछ साङ्गीतिक क्षेत्रमा भनेको छु मैले। यसमा होइन, यसलाई जसरी लिँदा पनि हुन्छ, तर हामी यसरी चाहिँ राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको देउसी भैलोमा हामी धेरै खेलेका छौँ, गाएका छौँ हामी। तर त्यतिखेर यो जमाना थिएन, किनकि क्यामेरा पनि थिएन, युट्युब पनि थिएन होइन, मिडिया पनि त्यति थिएन होइन। अब अहिले होइन, त्यो समय हुन्छ नि त, त्यो समयमा थिएन र ती रेकर्डहरू पनि सायद देउसी भैलो हामीले गाएका ती लाइभहरू भएको भए अहिले रेकर्डहरू रहन्थ्यो होला, किनकि एउटा चाहिँ प्रविधि आइपुगेको थिएन होइन।
यदि 12 बजे यत्रो मिडिया आउँछ नि के थाहा त अहिले?
तर अहिलेलाई चाहिँ मलाई के लाग्छ भने यो शुभ दीपावली होइन, यो अवसरमा जसरी दाजुबहिनीको एक आपसको सामिप्यता, हामी दाजुबहिनी दिदीबहिनीहरू भएर जोडिएका छौँ, यसले भोलि आउने पुस्ता, भोलि आउने एउटा संस्कृति, नेपाली संस्कृतिसँग जोडिएको जुन एउटा चाहिँ झलमल शुभ दीपावली छ, यसले झन् मौलिकता नेपाली संस्कृतिलाई झन् मजबुत गराउनेछ भन्ने एकदम मैले एकदम आशा अभिलाषा मैले लिएको छु। यसमा सबैभन्दा धेरै बिष्णु खत्रीजीलाई पनि जान्छ होइन। यसमा चाहिँ अब बद्रीजी, राजुजी, म अब यहाँ धेरै जोडिएको छु, रामजी भाइ, अब हामीले गाइरहेछौँ, भाइ नाच्दा महिला अप्ठ्यारो कता कता लगाइरहेको छ हो, किनकि भाइको अत्यन्तै एउटा चाहिँ सफल गायक भएको हुनाले भाइलाई मोडलिङमा पनि एउटा आफ्नो चाहिँ राम्रो छवि बनेको छ। करिश्मा होइन, अब नाचकोमा आउँदैछु म।
त्यही भएर तपाईँ पनि धेरै नाचेको कारण त्यो हो।
नाचकोमा किन आएँ भने एउटा नाच्नुको कारण चाहिँ म सबैभन्दा नाच्न अल्छी मान्छे हो होइन। 8-10 वर्ष दोहोरी साँझमा गीत पनि गाइयो, सायद कहिले खुट्टो उचालेर नाचिएन। आज यसमा यो शुभ दीपावलीको यो देउसी भैलो भएको हुनाले पनि र हामी यति यसरी समकालीन साथीभाइहरू दिदीबहिनीहरू यसरी चाहिँ एउटै सिर्जनामा अट्दाखेरि मलाई एउटा चाहिँ हृदय नाचेको हो, विमल राज छेत्री नाचेको होइन, मेरो मन नाचेको हो यो होइन।
आज चाहिँ बेसै नाच्नु
यसलाई म यसरी पुष्टि गर्दछु र भोलिका दिनमा भोलि आउने पुस्ताले पनि यो संस्कार सिकोस्। र मलाई त लाग्छ 2178 सालमा यदि मिडिया रहेछ, सबै रहेछ, यो गीत रहेछ भने त्यो पुस्ताले पनि हामीलाई इतिहासको रूपमा यो गीतलाई हेर्नेछ, बुझ्नेछ, नेपाली गीत संस्कृति र शुभ दीपावली देउसी भैलो के रहेछ बुझ्नेछ।
के रहेछ भने
र यो देउसी भैलोमा एउटा प्याकेज छ, जति पनि एउटा 18-20 मिनटको छ यो। यसमा चाहिँ मैले विष्णुजीलाई बारम्बार पनि भने तपाईँले त वाह क्या गीत लेख्नुभएछ, क्या सिर्जना गर्नुभएछ भने मैले, किनकि समग्र देउसी भैलो एउटा प्याकेज नै छ, यहाँ आएबाट गएसम्मका र पुस्तौँ पुस्तासम्म पनि एउटा शुभ दीपावली देउसी भैलोलाई परिचय दिने एउटा चाहिँ भोलिका पुस्ताले पनि देउसी भैलो भनेको यस्तो हुनुपर्छ, एउटा सिक्ने खालको चाहिँ सन्देश दिएको, संस्कृति दिएको गीत हो। यसमा विष्णु खत्रीजी लगायत सम्पूर्ण हामी टिम सबैको नाम भन्दा छुट्न सक्छ, यसलाई कुनै नियतवश छोडिएको नभनौँ, किन समय पनि छोटो हुनसक्छ। सबैलाई रामजी भाइ, टिका पुन बहिनी, लोमस भाइ होइन, हाम्रो कृष्ण केसी भाइ, करिश्मा बहिनी, शर्मिला दिदी हुनुभयो। यसै गरी चाहिँ अब के अरे काजी श्रेष्ठ, अनि चाहिँ अब के अरे हाम्रो जुना शिरीषज्यू होइन, हामी धेरै भएर हामीले एउटा चाहिँ एउटा स्क्रिनमा एउटा अट्ने जुन अवसर प्रदान गर्नुभएको छ, मेरो प्यारो साथी विष्णुजीलाई धेरै धेरै धन्यवाद।
काजी श्रेष्ठ। ओके, अब म थोरै देवी दिदीतर्फ लाग्छु। दिदी उठ्नु न दिदी है, दिदीलाई गाह्रो पनि भइसक्यो जस्तो लाग्छ।
खुट्टा दुखेर
कस्तो भयो आजको?
देवी बहिनीको त नामै भन्न बिर्सेछु क्या हो,
हजुर
कस्तो भयो आज?
नभने म यहीँ छु के अरे,
म फेरि यो भन्ने भने बिर्सन्छु।
मैले भनेन भने पिर मान्दैन कि दाइ।
ओके, आज कस्तो भयो भने,
नमस्ते सबैजनालाई। के सोध्नु पऱ्यो मलाई?
कस्तो भयो आजको सुटिङ? यो एउटा सबै टिमसँगको सहकार्यता।
सहकार्य त आदरणीय अग्रज दाईहरूसँग, दिदी, समकालीन साथी, अनि टिका बहिनी, अनि आदरणीय दाई, रामजी दाई सबैजना। अब यो गीतको बारेमा मूल्य मान्यता संस्कार संस्कृति सबै दाईहरूले भन्नुभयो के अरे, मैले भन्न परेन। दाईहरूसँग सबैजनासँग यसरी जोडिएर काम गर्न पाउँदा एउटा ऐतिहासिक गीतमा, एउटा संस्कृति बोकेको गीतमा यसरी जोडिन पाउँदा एकदम खुसी लाग्छ। त्यही हो, धन्यवाद। अब अरू नसोध्नु है मलाई,
अरू चाहिँ किन नसोध्ने?
नसोध्नु भयो, रात परिसक्यो, ढिला भइसक्यो।
ओके, अब यता टिका दिदी पनि हुनुहुन्छ, रामजी दाई पनि हुनुहुन्छ, अब लोमस पनि हुनुहुन्छ। म रामजी दाईबाट थोरै बुझ्छु, त्यसपछि फेरि यता फर्किनुपर्छ। दाई कस्तो रह्यो आज? अब यो दुई पुस्ता भनौँ या दुई पिँढी भनौँ, दुई पिँढी त छ पक्कै पनि। आजको सुटिङ कस्तो रह्यो?
सबैलाई एकदमै धेरै धन्यवाद। विशेष त अब यो गीतसँग जोडिन पाएकोमा एकदमै खुसी छु होइन। अब म त्यो भाग्यमानी कि उहाँहरूको पुस्ताहरूसँग पनि म जोडिएँ र म पछिल्लो पुस्ताहरूसँग पनि भनौँ न पछिल्लो छिमलहरूसँग पनि म जोडिन पाएको छु। म त एकदमै आदरणीय, मेरो एकदमै आदरणीय हाम्रो अग्रज होइन विष्णु खत्रीजी दाई, हाम्रो आदरणीय बद्री सर, आदरणीय हाम्रो राजु परियार दाई, आदरणीय हाम्रो विमलराज छेत्री होइन, उहाँहरूको यो गीतमा चाहिँ उहाँहरूको एउटा छिमलको एउटा उहाँहरूको दमौलीको गीतमा र हाम्रो पछिल्लो छिमल भनौँ न त हामी चाहिँ होइन, त्यो उहाँहरूसँगै जोडिन पाएकोमा चाहिँ एकदमै खुसी छु। राम्रो गीत बनेको छ होइन, त्यो एकदम खुसी छु, त्यही हो।
ओके, टिका दिदी कस्तो भयो आज?
हजुर, सबैजनालाई नमस्कार। र अग्रज दाजुहरूसँग सहकार्य गर्दा म आफूलाई असाध्यै भाग्यमानी ठानेको छु। अनि अग्रज दिदीहरू होइन, यसरी चाहिँ म बिरामी हुँदाखेरि पनि गाएको गीत हो यो। विष्णु दाईले सम्झिनु भयो, एकदमै धेरै धन्यवाद चाहिँ विष्णु खत्री दाईलाई दिन चाहन्छु। र सम्पूर्ण अब टिमलाई चाहिँ सम्मान छ आत्मादेखि, एकदमै रमाइलो भयो, धन्यवाद।
ओके, करिश्मा कस्तो भयो आज यति ठुलो टिमसँग तपाईँ?
मलाई खासमा आज चाहिँ दसैँ आज जस्तो भएको छ कि होइन होइन कि ठुलोबाट टिका लाउँदा लाउँदा लास्टमा सानोको पालो आउँछ नि त, त्यस्तै फिल भइरहेछ।
ए बल्ल
अनि यत्रो ठुलो जम्बु टोली होइन, म अलिअलि कता कता आत्तिएको पनि छु होइन, कतै आफूले न्याय दिन नसकौँला कि राम्रो ननाचौँला कि भन्ने भएको छ होइन। सर्वप्रथम एकदमै धेरै धेरै धन्यवाद हाम्रो विष्णु दाईलाई आज यो अवसर मिलाइदिनु भएकोमा र एकदमै आफूलाई सौभाग्य, यो चाहिँ मेरो ठुलो सौभाग्य हो। सायद यसरी सँगै स्क्रिन सेयर गर्न पाउँथेँ कि पाउँदैन थिएँ। हाम्रो एकदमै अग्रज व्यक्तित्वहरू होइन। त्यही भएर यो चाहिँ मेरो एकदमै सौभाग्यको कुरा हो, एकदमै खुसी लाग्यो। Thank you so much. अब सबैको नाम भन्दा पनि ठुलो मान्छेको हाम्रो संस्कार अनुसार ठुलो मान्छेको नाम लिनु हुँदैन भन्छन्, त्यही भएर सबै दाइ दिदीलाई चाहिँ एकदमै मनैबाट एकदमै सम्मान, thank you so much. हजुरहरूले गर्दाखेरि यो मेरो लागि अब हुन त दोहोरी हाम्रो सिङ्गो यो क्षेत्रको लागि इतिहास नै हो होइन, तर मेरो लागि त अझ एकदमै ठुलो ठुलो हो होइन।
ठुलो
त्यही हो, गीत छिटै नै बजारमा आउँछ, हजुरहरू सबैले हेरेर माया गरिदिनु होला।
अब यो यति ठुलो टिमलाई नचाउन सबभन्दा गाह्रो छ, काजीजी जोडिनु भएको छ, तपाईँको लागि त यो सौभाग्य पनि हो, के भन्नुहुन्छ?
सबभन्दा पहिला त नमस्कार मेरो आदरणीय दाईहरू। म सबभन्दा भाग्यमानी नै म आफूलाई ठान्छु यहाँ चाहिँ होइन। मलाई चाहिँ सबभन्दा पहिला चाहिँ आदरणीय दाई बद्री पङ्गेनी दाईले फोन गर्नुभयो होइन, एकदमै धेरै खुसी लाग्यो। त्यसपछि विष्णु दाईले फोन गर्नुभयो अनि भन्नुभयो सबैको नाम आदरणीय राजु परियार दाई, विमला छेत्री दाई। अब मैले त पहिला गीत सुनिरहेको खासमा उहाँहरूको सबैको होइन, यो एउटा इतिहासमा चाहिँ म जोडिन पाउँदा, मैले चाहिँ डाइरेक्सन चाहिँ कोरियोग्राफी गर्न पाउँदा आफूले आफूलाई एकदमै धेरै नै भाग्यमानी ठानेको छु होइन। धन्यवाद, धेरै धेरै धन्यवाद होइन। सबै दाई दिदी अनि के अरे हाम्रो नाच्ने सबैजनालाई चाहिँ एकदमै धेरै धेरै धन्यवाद यो कामको लागि मलाई लायक सम्झिदिनु भएकोमा।
कृष्णजी, तपाईँले यति राम्रो एरेन्ज गर्नुभएको छ, के भन्नुहुन्छ? सबैको भाग सिद्धिनु पर्यो, त्यसपछि अनि म फेरि एकपटक यता फर्किनेछु थोरैमा।
यता यता प्लिज।
सर्वप्रथम नमस्कार सबैजनालाई है। अग्रज आदरणीय दाई बिष्णु खत्री दाई लगायत विमल दाई, बद्री दाई, राजु दाई, यो अग्रज टोलीसँग जोडिनु पाउँदा अत्याधिक खुसी छु म पनि। एउटा हिस्सा दिनुभयो यो गीतको, अत्यन्तै रमाइलो गीत, राम्रो गीत। आफूले चाहे अनुरूप त अझै पनि केही न्याय दिन सकेको छैन होला मैले, र पनि आफूले जति सकेको छु आफ्नो तर्फबाट केही दिएको जस्तो पनि लाग्छ, अनुभव छ। यो गीत राम्रो भएको छ, समग्रमा राम्रो भएको छ।
राम्रो भएको छ। नमस्ते, त्यसपछि म फेरि एकपटक यता थोरै फर्किनुपर्ने परिस्थिति बन्न सक्छ। कस्तो भयो आज?
नमस्कार सम्पूर्णमा। आज चाहिँ म असाध्यै खुसी छु किनकि हाम्रो अग्रज दाइ दिदीहरूले गाउनुभएको गीतमा चाहिँ मैले पनि अभिनय गर्न पाउँदा एकदमै भाग्यमानी ठानेको छु। एकदम यत्रो दाईहरू हुनुहुन्छ, म एकदम बोल्न पनि डर लागिरहेको छ आज। भर्खर भर्खर अब लोकदोहोरी क्षेत्रमा चाहिँ होइन स्ट्रगल गर्दैछु, दाईहरूको सपोर्ट देखेर चाहिँ एकदम आज चाहिँ एकदमै खुसी लागेको छ। दाईहरूसँग यसरी नै सधैँभरि काम गर्न पाऊँ, दाईहरूको सपोर्ट पाइराख्न पाऊँ। आदरणीय विष्णु दाई सम्झिनु भएकोमा धेरै धेरै धन्यवाद। हाम्रो डाइरेक्टर सर काजी श्रेष्ठ दाईलाई पनि धन्यवाद दिन चाहन्छु। अनि त्यसरी नै सम्पूर्ण सबै दाईहरूलाई एकदम नमस्कार नमस्कार नमस्कार।
सबैले एकचोटि यो गीत नभए पनि एकचोटि आफूलाई मनपर्ने या कुनै त्यस्तो चाहिँ सबैले एकमुष्टमा गाउन मिल्ने कुनै गीत छ त? किनकि नत्र देउसी नै भट्टाइदिनु, अब बद्री दाईले भट्टाउँदा या अब शङ्कर ध्वनि सबैलाई मिठो पनि सुनिन्छ।
शङ्कर ध्वनि
ल कसले सुरु गर्ने हो? बद्री दाईले सुरु गर्ने?
बद्रीजीलाई सुरु गरौँ।
शङ्कर ध्वनि लाए राजै तिम्रो आँगनीमा, शङ्कर ध्वनि लाए राजै तिम्रो आँगनीमा, शङ्कर ध्वनि लाए राजु तिम्रो आँगनीमा, शङ्कर ध्वनि लाए राजै तिम्रो आँगनीमा। Thank you.
के सुन्नु
ओके, जस्तो कि बद्री दाईलाई चाहिँ मेरो एउटा क्वेसन रहेको छ। हाम्रो राजु दाई चाहिँ भर्खरै मात्रै एकदमै होइन ठुलो सम्मान पनि पाउनु भएको छ, त्यो हामी सबैलाई थाहा छ होइन। तर तपाईँ हामीले चाहिँ मान्ने कि नमान्ने त त्यसलाई?
नमान्ने किन? यस्तो चाहिँ यति कमजोर प्रश्न नसोध्नुहोस् न, किन नमान्ने? यो त अचम्म लाग्यो।
जस्तो राजु दाईलाई लोकस्वर सम्राट मान्ने कि नमान्ने भन्ने कुरा
होइन, तपाईँलाई प्रश्न रूपमा यहाँ अहिले हामीमा पनि मैले मेरो आफ्नो नजरमा हेर्दाखेरि स्वरको लागि सबैभन्दा राम्रो स्वर राजु परियारको हो। कलाको हिसाबले मल्टी ट्यालेन्ट भनेको बिमला छेत्री हो। उहाँ चाहिँ सङ्गीत सिर्जनादेखि लिएर वाद्यवादनमा उहाँले सारङ्गी, बाँसुरी, हार्मोनियम सबै भए जति सबै बाजा बजाउनुहुन्छ, सनाई पनि बजाउनुहुन्छ। सिर्जनाको हिसाबमा सबैभन्दा उत्कृष्ट भनेको बिष्णु खत्री हो। उहाँले जुन किसिमको शब्द लेख्नुहुन्छ, जुन किसिमको चाहिँ लय बनाउनुहुन्छ, यो यसो हुनाले उहाँहरू तिनैजना एकदमै उत्कृष्ट हो। उहाँ राजु परियारलाई स्वरको हिसाबमा चाहिँ उत्कृष्ट एउटा गायकको रूपमा, राम्रो चाहिँ गायकको रूपमा, स्वर सम्राट भने पनि जे भने पनि राम्रो गायकको रूपमा भने हो नि त होइन। त्यस कारण राजु परियार राम्रो गायक हो, राम्रो स्वर छ भन्ने कुरामा दुई मतै छैन। त्यसमा कसैले चाहिँ अब्जेक्सन गर्छ भने म त्यसको डिफेन्स गर्छु राजु।
यो अर्को मित्रता भयो। अब तपाईँ विष्णु दाईले त यसलाई समर्थन जनाएर स्टाटसै लेख्नु भएको छ, अब विमलराज दाईको चाहिँ के छ यसमा?
होइन, एकदम राम्रो हो। कलाकारलाई हौसला दिने भनेको दर्शक श्रोता मिडियाले नै हो होइन। अब चाहिँ राजुजीलाई जुन सम्मान दिनुभयो उहाँको एउटा लमजुङको त्यो ठाउँबाट होइन एउटा चाहिँ मादल र गला लिएर आउनुभएको राजु परियारलाई जुन सम्मान दिएको छ उहाँलाई भोलिको भविष्यलाई उहाँलाई अझ हौसला दिएको छ होइन। यदि उहाँमा त्यो क्षमता थिएन भने कसैले पनि नन गायक, नन सिङ्गर, अगायक मान्छेलाई कसैले पनि स्वर सम्राट दिँदैन। राजु परियार गायकहरूमा पनि राम्रो असल गायक भएको हुनाले जुन संस्थाले उहाँलाई सम्मान दियो नि त्यो संस्थालाई पनि thank you.
अझै मेरो त के छ भने राजुलाई जुन सम्मान दिएको छ त्यो सम्मान एउटा संस्थाले होइन राजु, एउटा संस्थाले दिएको छ र अझै म चाहिँ माग के गर्छु, राज्यले दिनु पर्यो, त्यो दिन म अझै बढी खुसी हुन्छु।
होइन, एकदम यस्ता कुराहरूमा के लाग्छ भने नि भोलि अहिले मेलोडी सम्राटहरू पनि देखिरहेको छु। सम्राट भनेको यस्तो होस् कि जुन एउटा चाहिँ भोलि राज्यका दस्तावेजमा पनि एउटा चाहिँ सूचीकृत होस्, भोलि आउने पुस्ताले पनि पढ्न अध्ययन गर्न पाओस्, त्यो किसिमको चाहिँ एउटा चाहिँ सम्मानहरू राज्यले दिन सकेको छैन होइन। यी त अब कस्तो भने हरेक मतलब नेपालमा लाखौँ सङ्घ संस्थाहरू हुनुहुन्छ होइन। अब यस्तै मलाई त एउटा डर लाग्छ राजु परियार जस्तै धेरैलाई फेरि स्वर सम्राट दिने हो कि अर्को संस्थाले होइन, अर्काले अर्कालाई स्वर सम्राट, अर्काले अर्कालाई स्वर सम्राट दिँदै गर्दा राजु परियारलाई के भन्ने होइन, अरूलाई के भन्ने होइन। सम्राट भनेको कि चाहिँ यति वर्षबाट यो ड्युरेसनको सम्राट फलानु हो, यो ड्युरेसनको सम्राट फलानु हो हुन पर्यो
त्यति बेला दर्शक श्रोताले क्षमता भएको राजु परियारलाई नै मान्छन्, त्यसमा पनि चिन्ता गर्नु परेन, जे होस् व्यवस्थित होस् भन्न खोज्नु भयो उहाँले।
होइन। मैले भन्न खोजेको होइन, मैले कस्तो लाग्छ भने नि यो एवार्डहरू होइन हेरो, अब त्यो दुर्दशा यो कलाकारिताको सम्मानमा नहोस् क्या। यहाँ कस्तो छ भने गायकहरू हामीलाई लाग्छ, म त भने अहिलेसम्म नन एवार्डेड सिङ्गर हो र अहिलेसम्म सम्मानित पनि नभएको सिङ्गर हो। मेरो प्रोफाइलमा कुनै एवार्ड पनि छैन, कुनै सम्मान पनि छैन। तर चाहिँ के हुनुपर्छ भने एउटाले राजु परियारलाई त्यही वर्ष एवार्ड दिएको छ गायकमा, त्यही वर्ष अर्काले राजु बद्री पङ्गेनजीलाई एवार्ड दिएको छ, अर्काले बिष्णु खत्रीलाई एवार्ड दिएको छ होइन। भनेपछि गीत फेरि तिनै छ, गीत तिनै तिनै गीत जोडिरहेछ भने अब हामीले कसलाई चाहिँ एवार्डेड मान्ने हो? यो कुरामा चाहिँ मैले त कता कता भन्ने गर्थेँ। अब एवार्ड गर्ने सङ्घ संस्था, एवार्ड गर्ने जति पनि एउटा संस्था आयोजकहरू हुनुहुन्छ उहाँको पनि एउटा संस्था बनाउनुपर्छ। त्यो संस्थाबाट वार्षिक रूपमा चाहिँ यस वर्षको एवार्ड कसलाई दिने त भन्ने कुराहरू चाहिँ त्यहाँ पनि छलफल भएर आयो भने सर्वमान्य हुन्छ होइन, बुझ्नु भने। नत्र चाहिँ हिजो नारायण गोपाल दाईलाई स्वर सम्राट दिइएको छ, आधिकारिक कहीँ पनि रेकर्ड छैन होइन। अब जनताले उहाँलाई स्वर सम्राट मानेका छन्, राजेश हमाललाई पनि महानायक भनेका छन्, आधिकारिक कहीँ छैन क्या होइन। अब यसले के गर्छ भने कलाकारलाई हौसला त बढाउँछ, तर भन्नको लागि भनिए जस्तो मात्रै भयो भने यसले पनि धेरै ठुलो महत्त्व भोलिको भविष्यमा इतिहासमा राख्दैन जस्तो लाग्छ। यी कुराहरूमा यस्ता सङ्घ संस्थाहरूले पनि अलिकति एकबद्ध भएर, जसरी हामी कलाकारहरू प्रतिष्ठानमा एकबद्ध भयौँ नि, सङ्घ संस्थाहरू एकबद्ध भएर एउटा निर्णय गरोस्। एक वर्ष राजु परियारलाई चाहिँ एउटा एवार्ड दियो भने अर्को वर्ष उसको गीतमा, तिनै गीतमा त एउटै गीत राम्रो हुन्छ नि, हो कि होइन? भनेपछि फरक फरक गीतलाई एवार्ड दिने वातावरण नबनोस् र असल गायकलाई गायकको एवार्ड दियोस्, असल सर्जकलाई असल सर्जकको एवार्ड दियोस् र भोलि चाहिँ नेपाली कलाकारलाई अमेरिका पठाउने एउटा चाहिँ मार्ग प्रशस्त गर्नको लागि चाहिँ एवार्डहरू थुप्राउने एउटा चाहिँ नबाँडियोस्।
अवार्ड नबाँडियोस्।
अहिले धेरै त मलाई के लाग्छ भने हरेक वर्षमा कसले बढी एवार्ड थाप्यो नि यो कलाकार पलायन हुँदैछ भन्ने कुरा मैले महसुस गर्न थालिसकेको छु। बुझ्नुभयो नि, जता पनि एवार्ड लिएको छ, जता पनि सम्मान थापेको छ, गायकले पनि थापेको छ, नन गायकले पनि थापेको छ, सर्जकले पनि थापेको छ, जोडीकुटी एउटा कोइलाको कटरी जस्तो बनाएर बल्ल बल्ल एउटा गीत निकालेकोले पनि थापेको छ, जसलाई गायकको दर्जामै राख्न नसक्ने कलाकारले पनि गायकको एवार्ड पाएका छन्। यो मैले आलोचना गरेको होइन, यथार्थता हो। त्यो भएको हुनाले कलाकारलाई विदेशी पठाउने पलायन गर्ने अवस्थामा एवार्ड नबाँडियोस् र हरेक युगमा हरेक जुगमा कलाकार त अरण्यको फेरि जन्मन सकेन, लक्ष्मीप्रसाद देवकोटा फेरि जन्मन सकेन, नारायण गोपाल फेरि जन्मन सकेन, राजु परियार फेरि जन्मन नसक्छ, बद्री पंगेनी फेरि जन्मन नसक्छ, बिष्णु खत्री फेरि जन्मन नसक्छ। यिनीहरूलाई यदि धर्मराज थापा, भानुभक्त आचार्य जस्ता चाहिँ सर्जकहरू, नारायण गोपाल, कोइलदेवी, हाम्रो जति पनि अब चाहिँ अग्रजहरू हुनुहुन्छ उहाँहरू पलायन भइदिएको भए नेपाली कला संस्कृति, नेपाली लोकसङ्गीत कहाँ हुन्थ्यो होला? झलकमान गन्धर्वहरू पलायन भइदिएको भए त्यो वातावरण नआओस्। एउटा एवार्डलाई चाहिँ कलाकारलाई अमेरिका पठाउने एउटा गेट पास मात्रै नबनाइयोस् र सम्पूर्ण कलाकारलाई न्यायोचित रूपमा चाहिँ सम्मान दियोस् र सम्मान पाएकोलाई पनि सम्मान पायो भनेर गर्व गर्ने एउटा वातावरण बनोस् र सम्मान दिनेलाई पनि यस्तो सम्मान दिन सकियो भनेर चाहिँ उसलाई पनि गर्व गर्ने वातावरण बनोस्। यही कुरा चाहिँ भोलिका दिनमा हुँदै जाओस्, यही व्यक्त गर्दछु।
अब बिष्णु दाईको के छ यो विषयमा भनाइ? तपाईँले फेसबुकबाट लेखे जस्तै हो कि या केही फरक छ?
होइन, अब मैले त फेसबुकमा मेरो आफ्नो आधिकारिक धारणा, आफ्नो पर्सनल फेसबुकबाट मैले सेयर गरिसकेको छु। अमितज्यूलाई मैले शुभकामना दिइसकेको छु। बद्रीजीले नि भन्नुभयो यो कुनै संस्था मार्फत नहोस्, म राज्यले दिएको पनि अझ राम्रो हुन्छ भनेर भन्नुभएको छ। मेरो पनि भनाइ यही हो। अब किनभने राज्य स्तरबाटै लोक स्वर सम्राट उहाँको लागि दिन उपयुक्त ठान्दछु मैले, होइन? किनभने उहाँले धेरैभन्दा धेरै गीत मात्र नगाएर एउटा अब्बल दर्जाका गीतहरू, कालजयी गीतहरू, त्यसमा पनि एउटा आफ्नो छुट्टै किसिमको उहाँको एउटा स्वरमा जादु छ, होइन? हुन त स्वरमा सबैको आफ्नो एउटा पहिचान छ, आफ्नो आफ्नो माधुर्यता छ, तर विशेष गरेर उहाँको अझ लोकले बढीले मन पराएको स्वर, होइन, भएको कारणले पनि एउटा लोक स्वर सम्राट दिँदा उहाँ अरू कसैलाई अन्याय हुँदैन, होइन? उहाँमाथि न्याय भएको छ। र मेरो फुल्ली मैले मेरो समर्थन सद्भाव राखेरै मैले मेरो आफ्नो फेसबुक वालमा सेयर गरेको हुँ। मेरो समर्थन छ बद्रीजीले भने जस्तै राज्य स्तरबाटै अझ यो उपमा भनौँ, यो सम्मान उहाँलाई चाहिँ घोषणा गरियोस्, मेरो यो पनि माग छ।
यो सम्मान पाउनु, यो एउटा समर्थन मात्र भएन कि कलाकारले कलाकारलाई दिने एउटा माया प्रष्ट देखियो। जस्तो विमल दाईले जुन रूपमा एउटा सम्मानको चाहिँ महत्त्व होस् भन्नुभयो, सायद धेरैले बुझ्नुभयो होला सम्मानको महत्त्व पछिल्लो समय भएको छैन र यो एउटा नाम मात्रको सम्मान नहोस् भन्ने कुरामा असाध्यै धेरै दर्शकलाई सूचना पनि भयो र बद्री दाईले र बिष्णु खत्री दाईले भने जस्तै राज्यले दिनुपर्ने सम्मान अझै साना साना संस्थाहरू खोलेर गर्नुपर्ने त्यो परिस्थिति नबनोस् भन्ने कुराहरूबाट पनि एकमुष्ट शुभेच्छा आयो।
हो, सम्मानको हो।
दाइ के भन्नुहुन्छ उहाँहरूको तपाईँका प्रिय मित्रहरूबाट आएको यो शुभेच्छा या शुभकामनालाई कसरी?
होइन, वास्तवमा म विमलजीले जे कुरा गर्नुभयो नि एकदम सही छ। हामीमा किनभने अहिले बिचमा आएर यो संस्कारहरू भत्ताभुङ्ग अवस्थामा छन् होइन, एउटा सिस्टम बसेको छैन। अब त्यो कतिपय म्युजिक अवार्ड त भएको पनि थाहा पाएन होइन। यो एउटा कमिटी चाहिँ बन्नै पर्छ, राज्य स्तरबाटै बन्नुपर्ने जस्तो देखिन्छ। त्यस कारणले अब हेरौँ, त्यसको लागि हाम्रो राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान परिवार छ, त्यसले पनि यो कुराहरूलाई धेरै माथि पुर्याइसकेको मैले बुझ्नमा आएको छ। त्यस कारण दोहोरी प्रतिष्ठानले यो कुरालाई मात्रै होइन, गीत सङ्गीतसँग जति पनि अब त सङ्घ संस्थाहरू छन् उहाँहरूले चाहिँ यो कुरा अगाडि सार्नुहुन्छ होला। म आज किन खुसी छु भने एउटै समकालीन साथीहरू एकै ठाउँमा उभिएर यो बोलिरहँदाखेरिमा दर्शक श्रोता महानुभावहरूले जति माया दिनुभएको छ त्यही मायाको आशीर्वाद स्वरूप हामीले पाउने हो। त्यो आशीर्वाद पाइएछ। आगामी दिनमा अझ जिम्मेवारी बोध भएको छ होइन। आज म हिजोसम्म कुनै मेरो आफ्नो तरिकाले चलेको थिएँ भने अब संस्थागत पनि हुनपर्ने जस्तो देखिन्छ होइन, किनकि त्यो जिम्मेवारी महसुस हुँदै गयो। कतिपय साथीहरूले उसले त पहिल्यै बुझिसकेको होइन। म चाहिँ के हो भने बिस्तारै अलि सोलो सोलो
राजुलाई मैले सबैभन्दा धेरै संस्थामा काम गर्नु पर्यो, अलि सक्रिय हुनु पर्यो, समय दिनु पर्यो भनेर कराउने, गाली गर्ने, जे जे गर्ने पनि मै हो।
होइन
अब किनभने राजु राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको पूर्व केन्द्रीय सदस्य पनि हो। अनि अब राजुमा संस्था हाँक्न सक्ने त्यो क्षमता पनि छ।
क्षमता पनि छ,
सबै कुरा भएर पनि उसको अब के के मिलेन, सरी मैले उस भने हामी फेरि अब त चल्छ है।
होइन, यस्तो नमिलेको भन्दा पनि एक किसिमले भन्नुपर्दा मेरो छिमलको साथीहरूले नेतृत्व गरिसक्नु भएको छ। त्यो मध्येमा बद्री पङ्गेनीजीको उत्कृष्ट
जी नै दिएको
हो नि, हो नि।
होइन त्यो देखिन आयो। सबैको राम्रो छ, संस्थापकज्यूहरूलाई झन् नसम्झिने कुरै भएन,
तर जिन्दगीमा भुल्न नसकिने एउटा छाप चाहिँ बद्री दाईले छोडेको छ।
छाप बद्रीजीले छोड्नु भएको छ। त्यस पछाडि अब समकालीन मध्येमा एक दुईजना अझै हुनुहुन्छ, उहाँहरूको कार्यकाल नै हेरौँ, जस्तै विमलजी नै बाँकी हुनुहुन्छ होइन, विष्णु मिजु नै बाँकी हुनुहुन्छ।
विष्णुजी हुनुहुन्छ।
उहाँहरूको कार्यकाल हेरेपछि अब मलाई त्यो अभाव होइन।
त्यसपछि चाहिँ तपाईँ हाँकिन जानु।
यस्तो छ, त्यहाँ के छ भने म त्यो मन्दिर हो, बाहिरबाट पूजा गरे पनि अक्षता छर्किए पनि मेरो घरको मेरो मन्दिरमा जहिले पनि म त्यहाँ जान सक्छु। तर के हो भने सबै साथीहरूको सल्लाहमै जाने भन्ने कुरो हो, हामी किन चुनावीमै जानुपर्छ र।
ओके, अल the best. एउटा राम्रो टिममा यति राम्रो काम पनि भयो, सायद हामीलाई थाहा थिएन कि यति धेरै मिल्ने कलाकार पनि हाम्रो दोहोरी क्षेत्रमा छन् भनेर, किनभने क्षेत्र हो, विशेषतः कलाकारिता क्षेत्र भन्छन्, तर कलाकारिता क्षेत्रमा पनि हातमा हात र साथमा साथ लाएर यसरी तपाईँहरू लाग्नु भएको छ। सदैव यो मिलन र यो यात्रा निरन्तर देख्न पाऊ। धेरै धेरै
Thank you, thank you,
हस्, thank you, thank you.
धन्यवाद।
thank you.